Everyone, welcome to Chris Vishal. आज हामी चलचित्र रामायणको बारेमा चर्चा गर्नेछौँ। रामायण चलचित्रको ट्रेलरबाट हामीले चलचित्रको स्टोरी बुझ्न कोसिस गर्नेछौँ। के हजुरहरूलाई थाहा छ, चलचित्र रामायणमा पौल शाह र पूजा शर्मा कास्ट हुनभन्दा अगाडि अनमोल केसी र नीति शाहलाई कास्ट गरिएको थियो? यो कुराको पनि मसँग प्रुफ छ, म एकछिनमा बताउने नै छु। अनि हजुरहरूले यो चलचित्रको टिजर र ट्रेलरमा गरेर पौल शाहको दुईवटा होइन तीनवटा रूप देख्न सक्नुहुन्छ। टिजरमा त हामीलाई पौल शाहको दुईवटा मात्र रूप देखाइएको थियो, तर ट्रेलर रिलिज भइसकेपछि ट्रेलरमा उनको तीनवटा रूप देख्न सकिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो तीनवटा फोटो राम्रोसँग हेर्नुहोस्। एउटामा दारी र लटा छ भने दुईवटा अर्को नर्मल फेसमै छ। दुईवटा नर्मल फेसको राज फरक फरक छ। म हजुरहरूलाई प्रुफको साथ भन्न सक्छु। दारी र लटा भएको मान्छेको लकेट हेर्न सक्नुहुन्छ अनि यो नर्मल फेसवाला मान्छेको लकेट हेर्न सक्नुहुन्छ। यो दुईवटा फोटोमा एउटामा दारी र लटामा देखेको छन् भने एउटामा नर्मल फेसमै देखेको छन्। लकेट र ज्याकेट भने दुईवटाको सेम नै छ। अनि अर्को नर्मल देखिने पौल शाह भनेका को हुन् त, त्यसको बारेमा राम्रोसँग चर्चा गर्नेछु। चलचित्रको स्टोरी जस्तो पनि हुन सक्छ, तर पनि हामीले यो ट्रेलरको एकदम भित्री कुराहरूको बारेमा चर्चा गर्ने हो। त्यसैले यो नर्मल फेस भएको मान्छे मलाई पूजा शर्माको असली बुढा हो जस्तो मलाई लाग्यो। उनलाई हामीले क्याप्टेनको रूपमा देख्न सकिन्छ। पूजा शर्मालाई भेट्न आएको छन्, ड्रेसमै आएको छन्। एयरपोर्टमा पूजा शर्मा उनलाई लिन आएकी हुन्छन् र हामीले उनलाई गुन्डाहरूले पिटेको पनि देख्न सकिन्छ। तर कसले पिटिरहेछ, किन पिटिरहेछ, त्यसको बारेमा चर्चा गर्नुपर्दा दारी लटा भएको पौल शाहले पूजा शर्मालाई माया गरेका हुन्छन्। त्यो आन्दोलनमा उनले पूजा शर्मालाई देखेका हुन्छन्। त्यो आन्दोलनको नारा थियो एसिड केसको बारेमा। त्यो आन्दोलनमा चाहिँ उनले पूजा शर्मालाई भेटेको हुन्छन्, त्यसपछि मन पराउन थाल्छन्। तर उनको केही मकसदको कारणले गर्दाखेरि उनी पूजासँग नजिकिन पनि गाह्रो हुन्छ उनलाई। प्रियङ्का कार्कीले इक्समा पर्नु हुँदैन भन्ने एउटा डायलग पनि हानेको छिन् ट्रेलरमा।
तिमीले हार्नु हुँदैन, चाहे त्यो इश्क होस् या जङ्ग।
प्रियङ्का कार्की भिलेनको रूपमा देखिने एकदम धेरै चान्स नै छ। फेरि उनी यो चलचित्रमा मुस्लिम कम्युनिटीबाट देखिएको छिन् भने यो चलचित्रमा मुस्लिम र हिन्दू बीच हुने द्वन्द्वको बारेमा पनि थोरै कतै देखाइएको छ कि भन्ने लागेको छ मलाई। अनि यो चलचित्रको लास्ट फाइट हो या होइन, म कन्फ्युज छु। लास्ट फाइट नहुन पनि सक्छ, तर पनि जुन फाइट देखाइएको छ नि, त्यो फाइटमा दुईवटा पौल शाहलाई लडेको देखाइएको छ। त्यो लास्ट फाइट नभएर कुनै बिहे पछिको बिचको फाइट हुने चान्स पनि छ। किन भन्दाखेरि सायद त्यो फाइट पछि उनले पौल शाह मर्यो भनेर छोडेका हुन्छन् र पछि त्यो बदलाको लागि पौल शाह आएको पनि हुन सक्छन्। तर त्यस्तो नभएर बिचमै हामीले पौल शाहलाई पिटेको देख्न सकिन्छ, ड्रेसमै पिटेको देख्न सकिन्छ। त्यति बेला चाहिँ पिटेर पौल शाहलाई मारेर फालिदिएको पनि हुन सक्छन् र पौल शाह त्यहाँदेखि भागेको पनि हुन सक्छन्। त्यसपछिको क्लिपमा सेम ड्रेसमा ब्लडसँग नै हामीले उनलाई जङ्गलमा देख्न सक्छौँ। भनेपछि त्यो लफडापछि उनी बचेका हुन्छन् र जङ्गलमा हुन्छन् उनी। त्यसको बदलाको लागि उनी लास्टमा आएको पनि हुन सक्छन्। उनले टिजरमा त प्रियङ्का कार्कीको गलामा छोपेका पनि थिए र चलचित्रमा उनको बुढा पनि हुन सक्छन्, सायद फ्यामिलीको कोही हुन सक्छन्, मुस्लिम कम्युनिटीबाट नै देखिएका प्रमोद छन्। उनलाई बन्दुक सिधै ठडाएका पनि थिए। सायद पूजाकै कारणले हो जस्तो लाग्छ मलाई। तर वास्तवमै भन्ने हो भने चलचित्रको टिजर र ट्रेलर एकदम कन्फ्युज नै गराउनेछ। किन भन्दाखेरि यो चलचित्रमा पौल शाहको दारी र लटा हुँदाखेरि लकेट पनि सँगै छ, तर त्यति बेला हिरो जस्तो देखिन्छन्, मतलब जुन भिलेनहरूलाई हान्दै गइरहेको छन्। यदि त्यस्तो हुन नसकेर हिन्दू कम्युनिटीको मान्छेहरूलाई पनि उनले हान्न पाए, जस्तो ग्याङ फाइट पनि हुन पायो। यदि त्यो हुन्छ भने चलचित्रमा देखाइएको त्यो फाइट चाहिँ लास्ट फाइट नै हुने चान्स एकदम धेरै नै छ। अनि त्यो फाइट हेर्दाखेरि चाहिँ मलाई इन्डियाको एनिमल मुभीको लास्ट फाइट हेरे जस्तो फिल भइरहेको थियो। सबभन्दा यो चलचित्रमा वास्तवमै भन्ने हो भने मलाई प्रशंसा गर्ने मन लागेको भनेको यो चलचित्रको एक्सन हो। टिजरमा एक्सन राखिएको थियो, एक्सनमा ब्रुटालिटी पनि देखाइएको थियो, तर यस्तो क्लियर तरिकाले फाइटहरू राखिएको थिएन। यो चलचित्रमा राखिएको छ नि, आजसम्म नेपाली इन्डस्ट्रीमा साँच्ची नै यस्तो बब्बाल तरिकाले गराइएको थिएन। यस्तो स्मुथनेस छ नि, साउथ चलचित्रमा राखिने एक्सन टाइपले यो चलचित्रमा राखिएको छ। एकदम क्लियर छ कि नेपाली इन्डस्ट्रीमा चलचित्रमा मान्छेलाई हानिसकेपछि उडाएको सिनहरूमा पनि एकदम त्यो अलि खल्लो देखिन्थ्यो कि फाइट सिन्सहरू, तर यो चलचित्रमा चाहिँ एकदम क्लियरली राखेको छ।
अनि चलचित्रको मलाई टिजर हेरेर भन्दा पनि साँच्ची नै भन्नुपर्दा ट्रेलरदेखि म एकदम धेरै नै सन्तुष्टि भएको थिएँ। टिजरबाट मान्छेहरूले एकदम कन्ट्रोभर्सी लिएर आएका थिए, तर यो ट्रेलर हेरिसकेपछि सायद कन्ट्रोभर्सी चाहिँ आउँदैन जस्तो लाग्यो। अनि चलचित्रको ट्रेलरमा एउटा दुईटा त हजुरले हिन्दी डायलगहरू पनि सुन्नुभयो होला, कोहिनुरवाला। अब त्यो किन छ, सब मिक्स म्याक्स छ, त्यो चलचित्र हेरेपछि थाहा हुन्छ। अनि मैले अघि भनेको थिएँ नि, यो चलचित्रमा पहिला अनमोल केसी र नीति शाहलाई कास्ट गर्ने भन्ने चर्चा थियो। यो मैले भनेको होइन, यो चाहिँ मैले the Nepal विकली पेजले राखेको थियो। म यो भिडियोको लागि रिसर्च गर्दा मैले भेटाएको थिएँ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। ट्रेलरमा देखाइए अनुसार गाडीको नम्बर प्लेटहरू बिआर लेखेको छ, मतलब बिहारको नम्बर प्लेट हुन सक्छ, इन्डियन गाडी हुन सक्छ। कुरा गर्नु पर्दा बाह्र गाउँमा पनि चेलीबेटी बेचबिखनको बारेमा गराइएको चलचित्र हो। त्यस्तै यो चलचित्रमा पनि इन्डिया र नेपालको लिङ्क छ भने चेलीबेटी बेचबिखनको बारेमा हुने चान्स पनि धेरै छ। त्यो नभएर मुस्लिम र हिन्दू कम्युनिटी बीच लडाइँ गराउने षड्यन्त्र रच्ने टाइपको यो चलचित्र पनि हुन सक्छ र त्यसको बीचमा पौल र पूजाको रिलेसनसिप देखाइन्छ। एउटा भिलेन हुन्छन् भने एउटा हिरो हुन्छन्, त्यसरी चाहिँ देखाइएको छ। अनि हजुरहरूलाई यो चलचित्रको टिजर र ट्रेलर हेरेर के लाग्यो, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ बाई, टेक केयर।